यो भिडियोमा चाहिँ म तपाईहरुलाई नर्वेमा कुनै पनि जब गर्नुको पाँचवटा फाइदा अथवा महत्त्वपूर्ण कुराहरूको बारेमा भन्छु है त। पहिलो नम्बर, नर्वेमा धेरै काम गर्नुलाई राम्रो मानिँदैन। Working too much is inefficient. धेरै काम गर्नु भनेको आफ्नो टाइम म्यानेजमेन्ट गर्न नजान्नु अथवा एफिसियन्टली काम गर्न नजान्नु हो भन्ने बुझिन्छ, unless necessary, unless absolutely necessary है। त्यही भएर धेरै काम गर्नु, धेरै काम गरेर चाहिँ म राम्रो देखिन्छु भन्ने चाहिँ त्यो गलत सोच हो। नर्वेमा चाहिँ धेरै काम गरेर राम्रो देखिँदैन। दुई नम्बर, नर्वेमा एकदम फ्ल्याट हायरार्की छ। जुन हाम्रो साउथ एसियन कन्ट्रिजहरूको कल्चरमा हुन्छ नि, नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेशमा चाहिँ ठुलो पोजिसनको मान्छे र सानो पोजिसनमा काम गर्ने मान्छेको जुन भिन्नता हुन्छ, डिफ्रेन्स हुन्छ, त्यस्तो चाहिँ यहाँ हुँदैन। कम्पनीको सिइओ नै किन नहोस् र कम्पनीको सानो पोजिसनमा काम गर्ने क्लिनिङ स्टाफ नै किन नहोस्, they are equally treated with same respect. एउटै रेस्पेक्टले ट्रिट गरिन्छ र एउटै टेबलमा बसेर सँगै लन्च पनि गर्छन्। भनेपछि यहाँनिर चाहिँ पोजिसनले कुनै पनि हायरार्की देखाउँदैन। अल्दो डिसिजन मेकिङहरूमा त्यो एउटा पावरको युज त हुने भयो, तर रेस्पेक्टमा चाहिँ they equally get same respect. त्यो फ्ल्याट हायरार्की छ, त्यसले गर्दा चाहिँ सबैजनालाई इक्वली रेस्पेक्ट दिइन्छ। त्यो एकदम राम्रो पक्ष छ नर्वेको है त। त्यसपछि थर्ड नम्बर, तपाईँलाई एकचोटि हायर गरिसकेपछि फायर गर्नु भनेको अलमोस्ट इम्पोसिबल कुरा हो। किनभने तपाईँलाई एज एन इम्प्लोइ कुनै कुरामा तलमाथि हुने बित्तिकै इम्प्लोइ युनियनहरू एक्टिभ हुन्छन्। त्यसैले नर्वेमा चाहिँ कुनै पनि जब गर्दाखेरि इम्प्लोइ युनियनको मेम्बर हुनको लागि चाहिँ एकदमै रिकमेन्ड गरिन्छ। यदि तपाईँ नर्वेमै जब गर्नुहुन्छ, नर्वेमै कुनै काम गर्नुहुन्छ र कुन इम्प्लोइ युनियनको मेम्बर हुने भन्ने कुरामा तपाईँलाई कन्फ्युजन छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, I can guide you है त। त्यसपछि फोर्थ नम्बर, नर्वेमा भ्याकेसन is mandatory. तपाईँले भ्याकेसन लिनै पर्छ। यदि तपाईँले भ्याकेसन लिनु भएन भने तपाईँको बोसलाई अथवा तपाईँको म्यानेजरलाई कम्पनीले क्वेसन गर्छ कि तपाईँले भ्याकेसन किन लिनु भएन भनेर, what is the problem भनेर। त्यसैले यहाँनिर चाहिँ भ्याकेसन म्यान्डेटरी हो। पेड भ्याकेसन हुन्छ। तपाईँले भ्याकेसन लिए पनि तपाईँको स्यालेरी आउँछ, जसलाई चाहिँ होलिडे मनी भनिन्छ। त्यसलाई चाहिँ स्यालेरी भनिँदैन। जेनरली वर्षको जुन महिनामा चाहिँ तपाईँको नर्मल स्यालेरीभन्दा बढी पैसा तपाईँको एकाउन्टमा आउँछ, तर त्यो स्यालेरी भएर आउँदैन, तपाईँको होलिडे मनी भएर आउँछ। तपाईँले भ्याकेसन जहिले लिए पनि हुन्छ, जुनमै लिनुपर्छ भन्ने चाहिँ हुँदैन। त्यसैले यहाँनिर भ्याकेसन, पेड भ्याकेसन म्यान्डेटरी हो, भ्याकेसन लिनै पर्छ। तपाईँको वर्क लाइफ ब्यालेन्स हुनैपर्छ। That's a very important part of working in Norway. अर्को महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण कुरा, पाँचौँ नम्बरको महत्त्वपूर्ण कुरा भनेको Norway highly trust based society हो। विश्वासमा बनेको समाज छ यहाँनिर। तपाईँ एकचोटि हायर हुनुभयो, तपाईँले जब गर्नुहुन्छ, काम गर्नुहुन्छ भने तपाईँलाई चेक गर्न कोही पनि आउँदैन। तपाईँले आफूले कति घन्टा काम गर्यो भनेर रिपोर्ट आफूले गर्ने हो। तपाईँले कति घन्टा काम गर्नुभयो, के काम गर्नुभयो भनेर तपाईँलाई चेक गर्न कोही पनि आउँदैन। त्यसले गर्दा मान्छेलाई एउटा के महसुस हुन्छ, के जिम्मेवारी बोध हुन्छ भन्दाखेरि म एउटा जिम्मेवार पोजिसनमा छु, मैले मेरो काम जिम्मेवारीपूर्वक गर्नुपर्छ भन्ने सेल्फ अवेरनेस मान्छेलाई हुन्छ। त्यसैले यहाँनिर कसैले चेक गर्न आउने, यो गर्ने, त्यो गर्ने, तपाईँको पछाडि चाहिँ बिहाइन्ड the back check गर्ने भन्ने हुँदैन। So these are the very important factors of working in any job in Norway. र यो कुराहरूले चाहिँ एउटा मान्छेलाई सोच्न के बाध्य बनाउँछ भन्दाखेरि do we work to live or we live to work भन्ने। कतिपय देशहरूमा, संसारको कतिपय देशहरूमा चाहिँ they live to work भन्ने सेन्स डेभलप भइरहेको हुन्छ, तर नर्वेको सोसाइटीमा अथवा नर्डिक्स कन्ट्रिजहरूको सोसाइटीमा चाहिँ we work to live भन्ने कन्सेप्ट डेभलप भइरहेको हुन्छ। अब यो कुरा सबै सुनिसकेपछि तपाईँलाई नर्वेमा जब कसरी एप्लाई गर्ने भन्ने क्वेसन त आउन सक्छ, तर तपाईँले नर्वेमा जब एप्लाई गर्नको लागि तपाईँले चाहिँ यदि नन युरोपियन सिटिजन हुनुहुन्छ भने तपाईँले स्किल्ड वर्कमा मात्रै एप्लाई गर्न मिल्छ। युरोपियन सिटिजन हुनुहुन्छ भने तपाईँले कुनै पनि जबमा एप्लाई गर्न मिल्छ, तर तपाईँ युरोप बाहिरको सिटिजन हुनुहुन्छ भने तपाईँले नर्वे आउनको लागि चाहिँ स्किल जबमा मात्र एप्लाई गर्न मिल्छ। स्किल जबमा कसरी एप्लाई गर्ने भन्ने विषयमा तपाईँलाई पर्सनल गाइडेन्स चाहिन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you for watching and see you in the next video.